सम्पूर्णमा नमस्कार। अहिले चाहिँ धरानको दमकमा बालेन शाह आइसकेपछि यहाँको माहौल निकै नै बाक्लो छ भने खुट्टा टेक्ने ठाउँ छैन। बालेन शाहको उपस्थिति भइसकेपछि यहाँ हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ, खुट्टा टेक्ने अवस्था छैन, यहाँ खुट्टा टेक्ने ठाउँ अवस्था छैन। लाइभलाई सेयर गर्दै गर्नुहोला। झापाको दमकबाट तपाईँहरूमा प्रत्यक्ष बालेन शाह भर्खरै उपस्थिति भइसकेपछि यहाँको माहौल देख्न सकिन्छ। सडक पुरै जाम भइसकेको अवस्था छ। यहाँको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। धरान दमक यो झापा 5 क्षेत्र नम्बर 5बाट चाहिँ बालेन शाह चुनाव लड्ने अवस्था भइसकेपछि अहिले सडक पुरै जाम लागिसकेको अवस्था छ। पुरै बजार एकदमै जाम लागिरहेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। बालेन शाह पुरै हात हल्लाउँदै सबैजनालाई नमस्कार गर्दै आइरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। दमकको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। सडक पुरै बन्द गरिएको अवस्था छ अहिले पूर्व पश्चिम राजमार्ग। अहिले म दमकको अवस्था तपाईँहरूमाझ प्रत्यक्ष लाइभ देखाइरहेको छु। लाइभलाई सेयर गर्दै गर्नुहोला सक्दो। बालेन शाहको उपस्थिति भइसकेपछि अहिले पुरै सडक जाम भएको अवस्था छ भने गाडीहरू पुरै जाम गर्नुपर्ने अवस्था आएको छ। भिडलाई नियन्त्रण गर्न निकै कठिन भएको छ प्रहरी प्रशासनलाई।
आफ्नो सामानको कृपया ध्यान गर्नुहोला। मोबाइल पर्स र सिक्रीहरू यहाँ केही महानुभावहरूको सिक्री झरेको अथवा कसैले लिएको भन्ने सूचना आएको छ। फिर्ता गरिने हामी हार्दिक अपिल गर्दछौँ। बालेन शाह जिन्दाबाद! आदरणीय महानुभावहरू, फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मनोनयन दर्ताका लागि साथसाथै त्यस पछाडि बन्ने सरकारको नेतृत्व गर्नको लागि बालेन शाह आज झापा क्षेत्र नम्बर 5बाट निर्वाचन कार्यालयमा मनोनयन दर्ताका लागि आउँदै हुनुहुन्छ। यहाँहरूको यो भव्य स्वागत, यो माया, यो आशीर्वाद फागुन 21 गते मतपत्रमा देखिनेछ र भारी बहुमतले यो देशको नेतृत्व गर्ने युवालाई झापा 5ले जन्माउनेछ भन्ने तपाईँ हामी सबैको विश्वासलाई हामीले फागुन 21 गते घर घरबाट, गाउँ गाउँबाट मतदान केन्द्रमा गएर मतदान दिएर उहाँलाई जिताउनेछौँ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। यो मायाको लागि, यो झापाको मायाको लागि, यो झापाले दिएको आशीर्वादको लागि हामी
सहभागिताले पनि जनाइसकेको छ।
विराट चोक जानेछन् भनेर यहाँदेखि।
होला। त्यहाँ अघि कुन चाहिँ गाउँमा यत्रो चोट लागिसकेको थियो लडेर पुरै।
ए हो र।
छिरेको नि।
र अहिले चाहिँ यहाँको दमकको अवस्था तपाईँहरूमाझ देखाइरहेको छौँ। गाडी छिर्न सक्ने अवस्था छैन, एकदमै सडक पुरै जाम लागिरहेको अवस्था छ। यो दमकको अवस्था हो, तपाईँहरूमाझ देखाइरहेका छौँ। र हेर्नुहोला, बालेन शाह उपस्थिति भइसकेपछि अहिले पूर्ण रूपमा पूर्व पश्चिम राजमार्ग पनि बन्द गर्नुपर्ने अवस्था आएको छ। यदि बन्द नगरिएको भए यो भिडलाई नियन्त्रण गर्न सक्ने अवस्था थिएन। र झापा 5ले के भन्छ, बालेन शाहलाई ले भन्छ भन्ने खालको नाराहरू चाहिँ एकदमै चर्को रूपमा सुनिरहेका छौँ। यहाँको अवस्था तपाईँहरूमा प्रत्यक्ष देखाइरहेका छौँ। र केपी शर्मा ओली पनि भर्खरै मात्रै यहाँ आइपुगेको अवस्था छ झापा 5मा। तर केपी शर्मा ओली कुन दुलोमा छ भन्ने कुरो अहिलेसम्म अत्तोपत्तो छैन भने बालेन शाह आएको ठाउँमा चाहिँ यति धेरै जनमाहौल तपाईँहरूमाझ देखिराख्नु भएको छ। जहाँ चाहिँ गाडीहरू पुरै जाम गर्नुपर्ने अवस्था रहेको छ। करिब पूर्व पश्चिम राजमार्ग 15 मिनट जति बन्द गर्नुपर्ने अवस्था आएको छ बालेन शाह चाहिँ झापाको दमकमा आइसकेपछि। यो के हो, सबैले जय बालेन जय बालेन भनिरहेका छन्। झापाको यो दमक चोक देखिराख्नु भएको छ, मुक्ति चोक। सडक पुरै जाम भएको अवस्था छ यहाँनिर। एकदमै लाइभलाई सेयर गर्दै जानु होला। अहिले फोन नगरिदिनु होला, मैले लाइभ गरिरहेको छु, एकैछिन पर्खिदिनु होला। Slow connection.
कति चाहिँ यो मान्छे त आमामामा।